पत्रकारलाई पनि हामीले र्यालिङमा जान दिएका छैनौँ, फुलका बिरुवा भाँच्न दिएका छैनौँ, हामीले दुबो मार्न दिएका छैनौँ। त्यसैले बालेन पनि हाम्रो असल विद्यार्थी हुन्,
देख्नुहुन्छ दर्शकवृन्द, उहाँहरूले यो माथि दुबो भएको ठाउँमा कसैलाई पनि जान दिनुभएको छैन।
सकेसम्म एक झुर्को पनि केही फोहोर नगरिकन र एउटा एउटा फुलको कोपिला पनि ननमेटिकन फर्किने तयारीमा छौँ।
बालेन पनि हाम्रो विद्यार्थी हुन्। हामीले राम्रो कुरा सिकाएको थियौँ, बालेनले राम्रो गरे।
बालेनजीको त्यो आइडिया, महानगरको त्यो आइडियालाई त सम्मान गर्छौँ।
हामी शिक्षकहरूले आफ्नो मर्यादा कायम गर्नुपर्छ, बोट बिरुवाहरू नष्ट नगरिकन सबै हामी सभ्य भएर शिक्षकहरूले आन्दोलन गर्नुपर्छ, ताकि हामी शिक्षकको परिचय दिनको लागि पनि हामीले कुनै पनि नाश गर्नु हुँदैन, बोट बिरुवाको संरक्षण गर्नुपर्छ।
यो दुबो बचाउँदै हुनुहुन्छ होइन सर?
हजुर, यो बचाउनुपर्छ, यो हामी सबैको साझा कर्तव्य हो। त्यस कारणले यो नमासियोस् नबिग्रियोस् भनेर हामीले यसलाई सुरक्षाको लागि पनि।
लाखौँको सङ्ख्यामा भिड जम्मा हुँदा छिटपुट केही क्षति भएछ भने क्षतिपूर्ति हामी दिन तयार छौँ। तर हाम्रो शिक्षक साथीहरू त सानो विद्यार्थीलाई, कोपिला जस्तो विद्यार्थीलाई हुर्काएर फुल फुलाउने, फक्राउने र फल दिन सक्ने क्षमताको बनाउने भएको हुनाले हामीलाई ती बोट बिरुवाको नि माया छ।
बालेनलाई अब 84मा सुकित गर्ने नगर्ने यही शिक्षकहरूको हातमा होला नि।
सडकमै सुत्दाखेरि पनि पोहोर साल सुनेन सरकारले।
सुनेन, यसपालि हामी मर्न तयार छौँ।
ओहो, त्यस्तो अवस्था होला सर।
छ कि जितिन्छ कि बितिन्छ।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो शिक्षकहरूको आन्दोलन, शिक्षकहरूको टोली, शिक्षकहरूको यो जमात तपाईँलाई हामीले देखाइरहेका छौँ। माइती घर र नयाँ बानेश्वर क्षेत्रको यो दृश्य हेर्नुहोस्, हजारौँ शिक्षकहरू यति बेला आन्दोलनमा उत्रिनु भएको छ। यति बेला शिक्षकहरू कि जितिन्छ कि बितिन्छ भनेर उहाँहरू यसरी आन्दोलनमा होमिनु भएको छ।
हामी कसरी बलिया छौँ? किनकि हाम्रो साथमा तेस्रो पत्रकार हुनुहुन्छ। पत्रकारको अधिकार भनेको शिक्षकको अधिकार हो। विद्यार्थी छ हामीसँग, विद्यार्थीको अधिकार भनेको शिक्षकको अधिकार हो, शिक्षकको अधिकार भनेको अभिभावकको अधिकार हो। त्यसैले हामी यो देशमा शिक्षामा परिवर्तन गर्नका लागि, शिक्षालाई मर्यादित र आकर्षण पेसा बनाउनका लागि, भएका कुरीति हटाउनका लागि यो महासङ्घको आन्दोलन भनेको समग्र 3 करोड नेपालीको आन्दोलन हो। त्यसैले जबसम्म राज्यले शिक्षा ऐन समग्र विद्यालय कर्मचारी, बाल विकास, राहत, स्थायी, अस्थायी, साविक उच्च मावि सम्पूर्ण पेसाकर्मीहरूका माग मुद्दा पुरा नभएसम्म र नयाँ शिक्षा ऐन जारी नभएसम्म नेपालका 4 लाख शिक्षकहरू र विद्यालय कर्मचारी घर फर्किँदैन।
कि त हामी हाम्रो माग पुरा गर्न जित्तिन्छ, त्यसको अर्थ शिक्षा ऐन जारी हुन्छ होइन, नत्र भने हामी यहीँ बित्तिन्छ, हामी मर्न पनि तयार छौँ। किनभने
ओहो,
धनी धनाढ्यहरूका छोराछोरी त विदेशमा छन् होइन। अब प्याप्सनमा पढ्ने विद्यार्थीहरूलाई त प्याप्सन अन्तर्गत महँगो शुल्क तिरेर पढाउनु त व्यापारीहरू, जमिनदारहरू अथवा धनी धनाढ्यहरूले हो। सार्वजनिक शिक्षा लिने, जुन सामुदायिक विद्यालयबाट शिक्षा लिने त गरिब गुरुडाहरूले हो नि, तिनका पक्षमा पनि हामी आएको। यहाँ त हाम्रो तलब बढाइ, हाम्रो भत्ता बढाइ भनेर मात्रै आएको भन्ने बुझाइ नहोस् है। हुम्लाको, जुम्लाको, ताप्लेजुङको कुनामा बस्ने विद्यार्थीले पढ्ने शिक्षाको खाका के हो त? 2028 सालकै खाकाले हुन्छ? हुँदैन नि। यो ऐन जारी हुनुपर्छ भनेर आएको। हामी कि त जित्तिन्छ कि त बित्तिन्छ, हामी पछि हट्नेवाला छैनौँ। हामीलाई सरकारले चाहे गोली ठोकोस्।
अति नै गरेको होइन, एउटा उखानै छ, अति गर्नु अतिसार नगर्नु भन्यो। यो राज्यले चाहिँ देशमा यो अतिले चाहिँ क्षति पुऱ्याउँछ, तर यो आन्दोलन भनेको एउटा अपरेसन हो।
अतिले खती पुर्याउने भयो।
यो अलिअलि त दुख्छ नै, दुखाइ सहनुपर्छ।
अलि बिस्तारै हिँड्नु सर। संसद त बन्द छ, कसले पास गर्ने तपाईँहरूको?
विधेयक ल्याउनु पर्यो नि, उनीहरूको आफ्नो स्वार्थपूर्तिको लागि चाहिँ विधेयक ल्याइहाल्ने हो, अध्यादेश ल्याइहाल्ने होइन।
हो, रातारात अध्यादेश।
अब यो देशको लागि यत्रो शिक्षकहरू आन्दोलनमा आछ।
संसद बन्द छ, तर अब वर्षे अधिवेशन आउँदाखेरि त्यो बेलामा चाहिँ हाम्रो माग सम्बोधन हुन्छ अथवा अध्यादेशबाट पनि शिक्षा ऐन आउँछ र शिक्षाका मागहरू सम्बोधन हुन्छन् भन्ने कुरामा चाहिँ हामी सबै शिक्षकहरू चाहिँ भेला भएका छौँ।
काठमाडौँका शिक्षकहरू जब आन्दोलनमा आउँछन् सर, काठमाडौँ महानगरपालिकाले अलिकति कडा फोहोर पनि तपाईँले थाहा पाउनु भएको छ। भोलिदेखि पढाइमा जाने भन्नुभएको थियो, अहिले त पढाइ छैन, रिजल्टको तयारी छ, फेरि महानगरपालिकाले सजाय देलान् भन्ने एउटा ढुकचुक केही छ सर?
होइन, काठमाडौँ महानगरपालिकाले हामीलाई चाहिँ यो चैतको 25 गतेभित्रमा नतिजा प्रकाशन गर्नु भनेको छ। त्यो नतिजालाई बाधा नपर्ने गरी हामी शिक्षकहरू विद्यालयको काम पनि गरेर यहाँ पनि हामी आन्दोलन गर्न आएका छौँ। खासमा चाहिँ असर गर्दैन, नतिजा प्रकाशन हुन्छ।
शिक्षामा चाहिँ असर नगरोस् भनेर तपाईँहरू हुनुहुन्छ होइन? अब तपाईँको शिक्षकहरू जब काठमाडौँ महानगरपालिकाभित्रको परिसरमा जब आन्दोलन हुन्छ नि सर, महानगरपालिकाले पूर्व राजालाई छोडेन, शिक्षकहरूलाई पनि तयारी गरिरहेको होला फोहोर अथवा बोट बिरुवाहरू भाँच्यो भनेर, किनकि माथि माथि पनि शिक्षकहरू देखिरहेका छौँ। तपाईँले भन्दै हुनुहुन्थ्यो ओर्लिनुहोस्, भाँच्यो भने हामीसँग तिर्न पैसा छैन भन्दै हुनुहुन्थ्यो, यसमा कतिको सजग हुनुहुन्छ?
होइन, एकदमै हामीले पहिलेदेखि पनि हाम्रो आन्दोलन परिचालन कमिटीले पनि हामी शिक्षकहरूले आफ्नो मर्यादा कायम गर्नुपर्छ, बोट बिरुवाहरू नष्ट नगरिकन सबै हामी सभ्य भएर शिक्षकहरूले आन्दोलन गर्नुपर्छ, ताकि हामी शिक्षकको परिचय दिनको लागि पनि हामीले कुनै पनि नाश गर्नु हुँदैन, बोट बिरुवाको संरक्षण गर्नुपर्छ भनेर हामीले निर्देशन पनि गरेका छौँ। हुने पनि त्यही हो, हामी केही बिगार गरेर काम गर्दैनौँ।
हुँदा हुँदै पनि कथम कदापि केही असर गरिहालेछ र भोलि तोक्यो भने तिर्न तयार छ शिक्षक महासङ्घ।
त्यो चाहिँ अब हामीले तिर्न सक्ने हामीसँग त्यत्रो खालको पैसा पनि छैन होइन, सकेसम्म तलब पनि छैन, त्यसलाई हामीले बिगार्दैनौँ, हामी पैसा जस्तै जरिवाना तिर्ने कामै गर्दैनौँ।
अहिले तलब पनि आएको छैन होइन भनेको महानगरपालिकाले एउटा जुन नियम ल्यायो नि सर, यसमा त सजगता त आयो नि। तपाईँको शब्द जुन थियो तपाईँ ओर्लिनुहोस्, भोलि यहाँ हामीलाई ऊ हुनसक्छ, कारवाही हुनसक्छ भनेको एउटा सचेतना त महानगरपालिकाले जारी गरेको यो जुन कार्यबाट ठिक भएछ नि होइन सर? के
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यसरी हामीले गर्नु पनि हुँदैन, किनभने हामीले चाहिँ त्यो बोट बिरुवा हामीले संरक्षण गर्नुपर्छ, महानगर पनि हाम्रै हो, त्यस कारणले गर्दाखेरि हामीले यसको संरक्षण गरेर काम गर्नुपर्छ।
हाम्रो माग बार बार शिक्षकले आन्दोलन गर्दाखेरि पनि यो सरकारले सुनवाई नगरेका कारणले गर्दाखेरि यो अन्तिम पटकको सुनवाईको लागि चाहिँ माग गरेर आन्दोलनमा छ।
कहिले राजावादीको आन्दोलन छ, कहिले गणतन्त्रवादीको आन्दोलन छ, कहिले शिक्षकहरूको आज आन्दोलन चर्किरहेको छ। माइतीघर शान्त छैन, शान्त बनाउनलाई के गर्नु पर्यो सर? शिक्षकहरू हुनुहुन्छ तपाईँहरू,
शान्त बनाउनको लागि जो जिम्मेवारीमा बसेको छ, जुन कार्य गर्छु भनेर बसेको छ, उसले तत्त अनुसारको कार्य गर्यो भनेदेखि सबै शान्त हुन्छन्। खालि एउटाको काम तर अर्कोले गरेको कारणले गर्दाखेरि शान्त नभएको।
सडकमा फेरि शिक्षकहरू उत्रिनु पर्ने अवस्था कसको कारणले भयो?
अब यो राज्य सत्ताकै कारणले भइरहेछ नि, यो त जगजाहेरै छ नि। किनभने यो शान्तिपूर्ण रूपमा गरेको शिक्षकको आन्दोलनलाई सरकारले चाहिँ सोही अनुरूपको चाहिँ विज्ञहरूको टोलीले भनेको राय सुझाव अनुसारको चाहिँ उनीहरूले माग पुरा गर्ने क्रम त्यही अनुसारको चाहिँ गरेको भए एउटा विश्वमा सबै देशहरू जुन विकसित देशहरू छन् ती विकसित देशहरूमा के भइरहेछ भने शिक्षालाई प्रायोरिटी दिएर शिक्षक वर्गको हक हितको लागि चाहिँ के कसरी गर्न सकिन्छ त्यो हिसाबले गरेको कारणले गर्दा नै ती देशहरू अहिले विकसित देशको रूपमा रहेका छन्। किनभने शिक्षा नीति त राज्यको मेरुदण्ड हो नि, हरेक कुराहरू शिक्षाको नीति अनुसार चल्ने भएको हुनाले यसरी आएर शिक्षक चाहिँ पढाउनु पर्ने, एउटा विद्यालयमा बसेर पठन पाठन गर्नुपर्ने शिक्षक जो छ त्यो शिक्षकहरू यसरी सडकमा आउनु पक्कै पनि राम्रो होइन।
ओहो,
तर पनि अब सरकारले माग सुनवाई गर्दैन भने यही किसिमको वातावरणले नै सम्बोधन गर्छ भने अब बाध्यतात्मक रूपमा चाहिँ शिक्षकहरू यसरी आउनु परेको छ।
पक्कै पनि फोहोर सडकमै सुतेर उफ्रेर के गर्ने नि काम लागेन, सरकारले सुन्नुपर्ने ठाउँमा सुन्दैन होइन सर?
तर यही बारम्बार झकझकाउनुको कारणै यो चाहिँ अटेरी सरकार भएको कारणले गर्दाखेरि नै हो। त्यसैले हामी सचेत रहन र सरकारलाई पनि, किनभने यो हाम्रो शिक्षकहरूको माग चाहिँ पुरा गर्नको लागि हामी दबाब स्वरूप यहाँ उपस्थित भएका छौँ, भेला भएका छौँ। यत्र शिक्षकहरूले चाहिँ पठन पाठन र आज नतिजा प्रकाशनको बेलामा चाहिँ के कस्तो भयो, आगामी रणनीति कसरी बनाउने भन्नुपर्ने बेलामा यो चैतको चर्को घाममा चाहिँ यसरी सडकमा आउनु पर्नुको कारणै सरकार हो। त्यसैले सरकारले शिक्षकहरूको माग पुरा गर्नुपर्छ, यो त्यही अनुसारको चाहिँ कार्य गरोस् भन्ने चाहन्छु।
हस् हस्, धन्यवाद सर।